गऱ्यो भने अर्को आउँछ, त्यहाँदेखि अब हामी थप्छौँ।
कहाँ हो कान्छा घर? डाँडाको होइन? कान्छा यहाँ आऊ त। कुन स्कुल रे?
यो अस्ति
तारभित्रबाट।
होइन, हामीले यो वाइबाट स्टार्ट गर्नु।
त्यतिकै स्ट्रेट लान्छ। यो चाहिँ तल नबगाए पनि हुन्छ, सिधै गर्दा।
अब यता AR लेखौँ है।
नभए त यो यही सिधा बनाउँदा भइहाल्यो नि त नि, वाइको पनि।
AR।
अझै एक गुच्छा।
त यहाँ त
नै पर्ने भयो, खिच्नु नै पर्ने भयो कि अब चाहिँ।
बनाउनेहरूलाई त धेरै धेरै धन्यवाद, हामीलाई
आर चाहिँ यस्तो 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 गरौँ है। यस्तै
हाम्रो भाषामा छप्पनमा थुक्मा पो भन्छ त यार।
यहीँदेखि जोडेर अनि यसकै स्टेटबाट यस्तो फर्काउनुपर्छ है।
पेम्पाको रेडी गरेर आएको ठाउँमा। यो पनि लगाउनु पर्छ।
के भन्दै हुनुहुन्छ अनि कता त अनि?
रहेको चाहिँ लगौँला।
मनी पनि आउनु।
हेलो हेलो, हाम्रो भोजपुरबाट, भोजपुर टुँडिखेलबाट फर्स्ट हुँदै पाइला टेक्नु भएको छ हाम्रो रामबहादुर गुरुङज्यू र उहाँलाई खाता पनि अर्पण गरिँदैछ, यहाँबाट देखिरहेको छ। सबैले ताली बजाइदिनु होला।
अब त्यो त छैन।
घेरेर राख्नु भएको छ। अहिले औपचारिक कार्यक्रम सुरु भएको छैन। औपचारिक कार्यक्रम सुरु भएपछि उहाँहरूलाई सम्मानका साथ अवार्ड अथवा केही सम्मान गरिनेछ। हाम्रो खेलाडीहरू पनि आउँदै हुनुहुन्छ, कृपया उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु होला। थर्ड खेलाडीहरू आउँदै हुनुहुन्छ, कृपया जोरदार तालीले स्वागत गरौँ। आउनुभएका झाँकी समूहलाई कृपया स्वागत गरिदिनु होला। हामी हार्दिक अनुरोध गर्दछौँ। एकचोटि ताली बजाएर हाम्रो निर्कुमार दाजुको समूहलाई स्वागत गरिदिनु होला। स्वागत पनि गर्दछौँ। आउनुभएका झाँकी समूहलाई हामी हार्दिक स्वागत गर्दछौँ। अहिलेसम्म बाटो ब्लक नगरिदिनु होला कृपया।
ताली ताली।
उहाँहरूलाई यस पछाडि पनि बिस्तारै अब अन्य महिला खेलाडीहरू पनि आउँदै हुनुहुन्छ। कृपया हाम्रो स्वयंसेवक साथीहरू र स्वास्थ्यकर्मी साथीहरू चाहिँ दिनुहोला र उहाँहरूलाई साह्रो गाह्रो के परेको छ उहाँहरूको अवस्था बुझेर कृपया सहयोग गरिदिनु होला र उहाँहरूलाई अगाडिसम्म माथि हाम्रो आयोजक टिमको माथि किचनसम्म लगिदिनु होला। साथी उहाँ महिलाको पहिलो खेलाडी हुनुभएको छ। यस पछाडि उहाँलाई यता माथि आयोजकहरूको टेन्टमा लगेर रेस्ट पनि गराउनु होला हाम्रा अन्य साथीहरू। उहाँहरूलाई हार्दिक स्वागत सहित लागि व्यवस्थित ढङ्गले अगाडि हामी
म तिन तले गएँ है, तिन तले पुगेँ। होइन, त्यो डिरेक्सन त्यो कसले तल्लोपट्टि लगाइदिएकै छ क्या। हामीलाई चारजना, मभन्दा छजना छ नि पछाडि।
आसन ग्रहण गराउँदै गर्नेछौँ। त्यस पछाडि जो जो बाटोमा आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि बिस्तारै गराउनेछौँ। स्टेजमा कृपया आइदिनु होला। निशा राईज्यू कहाँ हुनुहुन्छ? अब हाम्रो अब औपचारिक कार्यक्रममा हामी अगाडि जाँदैछौँ। यस पछाडि हाम्रो अन्य कार्यक्रमहरू रहनेछ। अब औपचारिक कार्यक्रम। And today we have two guests from England and Israel, Max and Peter. We hope they are enjoying here with us. And now our Sam Samsung Raiju is ready to start this program. यो जङ्गलतिर आगो फुकेर राति चाहिँ धेरै ठुलो ठुलो आगोहरू बलिरहेको थियो। यसले चाहिँ कहिलेकाहीँ ठुलो क्षति पनि पुर्याउन सक्छ। त्यसै कारणले गर्दाखेरि त्यो आगोहरू जङ्गलतिर बेलुका बाल्दाखेरि पनि एकदमै सानो अवस्थामा बाल्नै परेको अवस्थामा, नत्र सकभर त्यो जङ्गलतिर आगोहरू नबालिदिनु होला। तपाईँहरूलाई फायर क्याम्प आगो ताप्नु र अर्को यहाँ हामी अहिले यो मयुङ महोत्सव हाम्रो यता फुवालुङ वन समूहसँग कोअर्डिनेसन गरेर हाम्रो सह आयोजक पनि फुवालुङ वन समूह रहनु भएको छ। उहाँहरूसँग कोअर्डिनेसन गरेर हामीले यतापट्टिबाट यहाँ आवश्यक दाउराहरू हामीले ल्याउने गरेका छौँ, घोचा घारोहरू, र त्यतापट्टिबाट मात्रै घोचा घारोहरू आवश्यक परेको खण्डमा, अनावश्यक रूपमा नकाटिदिनु होला, आवश्यक परेको खण्डमा यताबाट काटिदिनु होला। र यहाँको हाम्रो यहाँभित्र यो परिसरभित्रको व्यवसायी साथीहरू र अन्य उपस्थित मित्रहरूले अन्य जङ्गलतिरबाट।
संसार भ्रमण गर्ने मानिसहरू एकपटक मयुङ पुगेर हेर, संसार त्यहाँ मात्र सकिनेछ।
अवश्य संसारमा सायदै यति सुन्दर ठाउँ होला। तपाईंहरूलाई यति सुन्दर ठाउँमा, यति सुन्दर ठाउँमा तपाईंहरूलाई स्वागत गर्नु पाउँदा र तपाईंहरूलाई यहाँ भेला भएर हाम्रो यो कार्यक्रम सुरु गर्नु पाउँदा अत्यन्तै हामी आयोजक कमिटी गौरवान्वित महसुस गरिरहेका छौँ। औपचारिक कार्यक्रमलाई निरन्तरता दिने क्रममा सबैभन्दा पहिला हाम्रा आजका कार्यक्रमका, हाम्रा आजको औपचारिक कार्यक्रमका अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि अधिवक्ता रुद्रप्रसाद राईज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ हाम्रो तिम्बा सरोकार समाजका अध्यक्ष हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। उहाँहरूलाई अतिथि आसन गराउँदै जाँदैछौँ र प्रमुख अतिथिको आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको लागि श्री पासाङ दोर्जी शेर्पाज्यूलाई म स्टेजमा हार्दिक निमन्त्रण दिन चाहन्छु। विशेषज्ञ हुनुहुन्छ र यस महोत्सवको हाम्रो अभिन्न अङ्गको रूपमा उहाँ निरन्तर लागिराख्नु भएको छ र एक अभियन्ता पनि हुनुहुन्छ यस महोत्सवको। र यस महोत्सवलाई यति धेरै भव्य रूपमा सफल बनाउनको लागि उहाँको भूमिका अत्यन्तै ठुलो भूमिका छ। प्राज्ञ श्री नारदमणि हार्तमछाली कलङ ज्यूलाई स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। हुनुहुन्छ, कवि हुनुहुन्छ र उहाँले भर्खरै मात्र अहिले हाँसपोखरीमा गएर मयौँ क्षेत्रको चित्र उहाँले क्यानभासमा उतारिसक्नु भएको छ। उहाँको त्यो चित्र हामीले प्रदर्शनीमा पनि राखेका छौँ, तपाईंहरूले गएर हेर्न सक्नुहुन्छ। अत्यन्तै मार्मिक ढङ्गले, अत्यन्तै राम्रो सुन्दर ढङ्गले उहाँले यो महोत्सव स्थलको र मयौँ क्षेत्रको सुन्दर सुन्दर ठाउँहरू जे जति छ उहाँले आफ्नो क्यानभासमा उतार्दै हुनुहुन्छ। यहाँ एउटा छुट्न गएको छ। आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध। आजको यस कार्यक्रममा तपाईंहरूसँग छलफल गर्नुहुनेछ र म यो पनि अनुरोध गर्न चाहन्छु, पर्यटन विषयसँग सबैभन्दा पहिला म श्री भक्त सिंह, समाजसेवी, राजनीतिज्ञ हाम्रा निरकुमार राईज्यू, उहाँ स्टेजमा आइसक्नु भएको छ। उहाँलाई हामी आसन ग्रहणको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। हुनुहुन्छ एउटा सांस्कृतिक झाँकीको रूपमा उहाँको प्रस्तुति। र हाम्रा सांस्कृतिक झाँकी तयारी गरेर आइराख्नु भएको छ। अब म आजको औपचारिक कार्यक्रम, आजका ढोल झ्याम्टा प्रमुख अतिथि पासाङ दोर्जी शेर्पाज्यूलाई ढोल झ्याम्टा बजाएर, साथै आजको विशेष अतिथि श्री नारदमणि हार्तामछालीज्यूलाई झ्याम्टा बजाएर आजको औपचारिक कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी कृपया सांस्कृतिक झाँकीहरू अगाडि आइदिनुहोला। कृपया टाढा टाढा रहनुभएका हाम्रा दर्शक, हाम्रा शुभचिन्तकज्यूहरूलाई पनि म नजिक आएर यो हाम्रो महत्त्वपूर्ण कार्यक्रमको अवलोकन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हातमा मोबाइल छ, मोबाइलमा खिचेर यो महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रमको फोटो फेसबुकमा अपलोड गर्नुहोला, भिडियो खिचेर युट्युबमा अपलोड गर्नुहोला, जो कि संसारले देख्नेछ, संसारले हेर्नेछ। यो हाम्रो औपचारिक कार्यक्रमको उद्घाटन भइरहेको छ। यो भव्य उद्घाटन कार्यक्रमलाई अझ गरिमामय बनाउन, अझ उचाइमा पुर्याउन तपाईँहरू जे जति उपस्थित हुनुभएको छ, सम्पूर्णको ठुलो भूमिका रहनेछ। आफ्नो भूमिका जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट निर्वाह गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब पन्छीको पाखले यारी काट्नुहुन्छ। पन्छीको पाखले यारी काट्न लाग्नु भएको छ, तपाईँहरूले विशेष ध्यान दिनुहोला। उहाँको हातमा अहिले पन्छीको पाख छ। त्यो पाखले अब यारी काट्दै हुनुहुन्छ अथवा कछुर काट्दै हुनुहुन्छ। हेर्नुहोस्, आदरणीय सबैजना झुमिँदा सबैले नदेख्न सक्नुहुन्छ, एकदमै पातलो पातलो, उहाँलाई ठाउँ खाली छोडेर तपाईँहरूले आफ्नो ध्यान केन्द्रित गरिदिनु होला। उहाँले यारी काट्दै हुनुहुन्छ, प्वाखले यारी काट्दै हुनुहुन्छ, प्वाखले कचुर काट्दै हुनुहुन्छ। उहाँको यो एक किसिमको पाइ विद्या शक्ति रहेको छ। तपाईँहरूले हेरिरहनु भएको छ, प्वाखले कचुर काट्दै हुनुहुन्छ। सबैजनाले हर्ष उल्लासका साथ उहाँलाई एकदमै ढोलेहरूले चाहिँ केन्सुरोहरूले उहाँलाई सहयोग गरिरहनु भएको छ। उहाँले चाहिँ प्वाखले कचुर काट्दै हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, आदरणीय अतिथिज्यूहरू, ड्यासमा रहनुभएको सम्पूर्ण महानुभावहरू, नाक्सोङले चाहिँ एकदमै हर्ष छाएको छ, उहाँको कार्य सफल भएको छ जस्तो मैले देखिरहेको छु। दर्शक केन्सुरोहरूले एकदमै हौसला दिइरहनु भएको छ, केन्सुरोहरूले एकदमै रमाइरहनु भएको छ, नाचिरहनु भएको छ, किनकि उहाँले यारी, सेक्सुङ यारी अथवा प्वाखले कचुर काट्दै हुनुहुन्छ। सबैले तालीले, सबैले एकचोटि ताली गडगडा ताली।
साथ हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गर्नेछौँ। हाम्रा स्वयं भैराज राई, भूपे राई, शर्मिला राई, सुरेन्द्र राई, उहाँलाई स्टेजमा आइदिनु हुन तथा सम्मान ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँलाई फेता गुथाउनुहुनेछ आजका हाम्रा प्रमुख अतिथि पासाङ दोर्जी शेर्पाज्यूले। त्यसै गरी उहाँलाई आजको सम्मान पत्र दिनुहुनेछ। प्रेमश्वर राई यस्तो व्यक्तित्व हो जसले तिम्मा गाविसको विकासमा ठुलो योगदान पुर्याउनु भएको छ समाजसेवाको क्षेत्रमा। उहाँ आज सम्मानित हुँदै हुनुहुन्छ। उहाँलाई म बधाई दिन चाहन्छु। उहाँले खास गरी तिम्मा गाविसमा गत वर्ष निर्माण गरिएको सावाखोला लघु जलविद्युत आयोजनामा उपभोक्ता समितिको अध्यक्षको रूपमा भूमिका निर्वाह गरेर उहाँले त्यो आयोजनालाई सफलतापूर्वक सम्पन्न गरेर तिम्मा गाविसलाई झिलिमिली बनाउनु भएको छ। यो हिसाबले उहाँ सम्मानित व्यक्तित्व हुनुहुन्छ र उहाँको सम्मान पत्र म पढेर सुनाउन गइरहेको छु। संसार भ्रमण गर्ने मानिसहरू हो, एकपटक मयुङ पुगेर हेर, त्यहाँ मात्र संसार सकिनेछ। मयुङ हाँसपोखरी महोत्सव 2074, किराँत एले सम्वत 3796, वैशाख 1, 2 र 3 गते। सम्मान पत्र। भोजपुर तिम्मा 3 का किसुमान राईको नाति भक्तबहादुर राईका छोरा श्री प्रेमश्वर राईले तिम्मा गाविसमा विद्युतीकरण गर्नका लागि नेतृत्व प्रदान गरी सामुदायिक विकासमा उल्लेखनीय योगदान पुर्याउनुका साथै सामाजिक कार्यमा समर्पित हुँदै यस महोत्सव आयोजनाका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएकोमा संस्थाको तर्फबाट यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष रुद्रप्रसाद राई, सचिव श्याम सामसोङ राई, प्रमुख अतिथि पासाङ दोर्जी शेर्पा। कृपया यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि म आजका विशेष अतिथि नारदमणि हार्तमछलीज्यूलाई यो सम्मान पत्र हस्तान्तरण गर्दछु। कृपया उहाँको फोटो खिचिदिनु होला। उहाँ सम्मानित व्यक्तित्व हुनुहुन्छ र यो तपाईँहरूलाई जानकारी गराउँ, महोत्सवमा व्यवस्थापनमा उहाँको ठुलो भूमिका छ। उहाँले सम्पूर्ण व्यवस्थापनको जिम्मा उहाँको हातमा छ रहेको छ। त्यसै गरी यस फुङ्गालुङ सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष पनि हुनुहुन्छ र जहाँ हामीले महोत्सव आयोजना गर्दैछौँ त्यसको पनि उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँलाई फेता गुथाएर सम्मान ग्रहण गरिदिन हुन मैले हाम्रा अध्यक्ष आजका प्रमुख अतिथि पासाङ दोर्जी शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र हामी वाचन गरेर पहिला उहाँलाई प्रदान गर्नेछौँ। हाम्रा विदेशी पर्यटकहरूलाई, पाहुनाहरूलाई स्वागत तथा सम्मान गर्न गइरहेका छौँ। He is our guest from Israel. And another guest, our tourist from UK, Mr. Peter. May I request on to be on stage? उहाँहरूलाई हामीले लागि हामी अनुरोध गर्दछौँ। कृपया साकेला नृत्य प्रस्तुति छ, कृपया उहाँहरूको प्रस्तुतिलाई स्वागत गरिदिनु होला म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो ऐतिहासिक मयुङ महोत्सव, मयुङ हाँसपोखरी महोत्सव 2000 अवलोकन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रा डायसमा आसीन, मञ्चमा आसीन हाम्रा प्रमुख अतिथि, विशेष अतिथि तथा अतिथिज्यूहरूलाई पनि यस सांस्कृतिक झाँकीको अवलोकन गरिदिन हुन म अनुरोध गर्दछु। यो संसारले देख्नेछ, संसारले देख्नु भनेको मयुङ डाँडाको विकास हुनु हो, मयुङ डाँडामा पर्यटकहरूलाई भित्राउनु हो। आज दुईजना पर्यटक यो वर्ष हाम्रा साकेला नृत्य हामीले विश्वास लिएका छौँ र कुन कुन नृत्य, कुन कुन सिली भइरहेको छ, तपाईँले सरसर्ती भन्दै जानुहोला, उहाँहरूले गर्दै जानुहुन्छ।
धन्यवाद सञ्चालकज्यू। अब यो मयुङ भनेको ठुलो हराभरा हाम्रो फुलबारी, तेरो भन्नु भएन, हाम्रो भन्नुपर्ने र यति भेला हुनु पनि एउटा सौभाग्य पनि हो। अब सिली यो झाँकी प्रदर्शनमा अब पहिलो सिली यसो साथीभाइ बोलाउन।
सांस्कृतिक झाँकीका नेतृत्वकर्ता हस्तराम राईज्यूलाई, उहाँलाई म तल गएर नृत्य गरिदिनु हुन म अनुरोध गर्दछु पुनः। उहाँले हामीले वरिपरि देखिरहेका छौँ विभिन्न कागजका टुक्राहरूको लागि यहाँ आउनुभएका हाम्रा पाहुनाहरूलाई, आउनुभएका हाम्रा आगन्तुक अतिथिज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु, बाधा पुर्याउन सक्छ। त्यस कारणले यो विषयमा पनि सचेत भइदिनु हुन म यहाँ उपस्थित हुनुभएका लागि सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, यो सांस्कृतिक झाँकीको पनि समापन हुनेछ। सबैभन्दा पहिला सहयोग रकम उपलब्ध गराउनु भएको छ शान्तमान राईज्यू, उहाँ हङकङको संयोजक हुनुहुन्छ। उहाँबाट 1,23,000 रुपियाँ उहाँले सङ्कलन गरेर विभिन्न हाम्रा जिल्लावासी विभिन्न रुपियाँ हाम्रो संस्थालाई उपलब्ध गराउनु भएको छ। त्यसै गरी कतारका संयोजक हाम्रो लक्ष्मी प्रसाद राईज्यू, उहाँ पाङखाङ 3 तिम्माका हुनुहुन्छ। उहाँले 82,937 रुपियाँ पठाउनु भएको छ, सहयोग रकम उपलब्ध गराउनु भएको छ। त्यसै गरी किराँत राई यायोक्ला खिम हङकङले 82,070 रुपियाँ हाम्रो संस्थालाई सहयोग गर्नुभएको छ। हामीले यस महोत्सवमा निम्तो दिएका छौँ, उहाँ आइसक्नु भएको छ। त्यसै गरी हाम्रो चर्चित युवा गायक, वरिष्ठ गायक भीषण मुकारुङज्यू हुनुहुन्छ। हाम्रा अर्का कलाकार हुनुहुन्छ रूप कुमार राई, उहाँ चाहिँ नि हाम्रै खोटाङ जिल्लाका टेम्माका। यो लगभग लगभग हाम्रो औपचारिक कार्यक्रमको अन्तिम अन्तिम कार्यक्रममा हामी प्रवेश गर्दैछौँ।
मयुङ हाँसपोखरी महोत्सव 2074 आयोजना गर्नुको मूल उद्देश्य भनेको यस क्षेत्रको विकास गर्नु नै हो।
गर्दाखेरि अब खोटाङ र बझाङको बिचमा मिलेर जानुपर्छ भन्ने सन्देश दिएको छ। अनि यो नयाँ वर्ष 2074 सालले पनि त्यही सन्देश तपाईँ र मलाई दिएको छ भन्ने मलाई लाग्दछ।
यहाँ हामीले पनि तलबाट हेर्दै गयौँ र हिजो भीषण 10 वर्ष वर्ग सङ्घर्ष हुँदाखेरि यो ठाउँमा हामीले थुप्रै ठाउँमा सामन्ती राज्य सत्तालाई तहस नहस बनाउनको निम्ति तालिम गरेको ठाउँहरू पनि अघि हामी अध्ययन गर्दै हेर्दै यो ठाउँमा सावाबाट हामी 3 घण्टामा यो ठाउँमा आइपुग्यौँ।
र यो ठाउँबाट हामी त्यो हाँस पोखरीमा पुगेको छैनौँ। अहिले एकछिनपछि हाँस पोखरी हेर्ने भन्ने हामीले सल्लाह गरेको छौँ। र यो ऐतिहासिक प्रकृतिले हराभरा भएको यो मयुङ डाँडालाई निश्चित रूपमा अघि शुभकामना दिने साथीहरूले भने जस्तै कुनै पनि नेताहरूको आँखा पुगेको छैन। यो कुरा सत्य हो, किनकि इतिहासको कडीमा प्रकृतिले हराभरा बनाएका ठाउँहरू नेपालमा थुप्रै छन्, तर ती हराभरा बनेका ठाउँहरूमा कहिल्यै पनि हामी नेतृत्वहरूको आँखा नपुगेको कारण यो देशमा थुप्रै किसिमबाट यो देशमा सामन्ती सत्ताहरूले यो देशलाई तहस नहस बनाएका हुन् भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसै कारणले गर्दा आज नेपालमा पञ्चायती व्यवस्था, गणतन्त्र, लोकतन्त्र हुँदै आज मुलुक अगाडि बढिरहेको छ। र यो परिवेशमा तपाईँ हामीले यो महोत्सव, ऐतिहासिक यो पहिलो महोत्सव हो। अब यो महोत्सवलाई 2-3 वर्ष, 4-5 वर्ष बिचमा निरन्तर गरिरहनुपर्छ र सबै नेपाली जनताहरूको र विशेष गरेर भोजपुर र दिक्तेलवासी राजनीतिक पार्टीहरूको आँखा यहाँ राम्ररी पुग्नुपर्छ र यसलाई व्यवस्थित गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
हामीले पर्यटकहरूलाई यहाँ ल्याउन सक्दैनौँ र आवश्यक छ। र हामी अब
रहँदाखेरि आफ्नो गाउँको, आफ्नो घरको धेरै याद आउँदो रहेछ। यही अर्थमा हामी आफ्नो ठाउँमा केही गरौँ न त भन्ने ढङ्गले यो महोत्सव आयोजना गऱ्यौँ। घरिघरि दुःख लाग्छ, धेरै साथीभाइहरूलाई, इष्टमित्रहरूलाई दुःख दियौँ। उहाँहरूको घर घरमा हामीले आर्थिक सहयोग माग गर्दै पुग्यौँ, उहाँहरूको समय हामीले लिइदियौँ। यस अर्थमा केही दुःख पनि लाग्छ, तर हामीले भोलिको त्यो उज्यालो दिनलाई हेर्दाखेरि यो दुःख हाम्रो लागि फिक्का छ। यो दुःख सहँदाखेरि हामी धेरै अगाडि फड्को मार्छौँ भन्ने हाम्रो अटल विश्वास हो। यही विश्वासलाई टेकेर हामी आज यहाँसम्म आइपुगेका छौँ। हामीले आयोजना गरेको यस महोत्सव कुनै पनि स्वार्थमा आधारित छैन। हामीले कुनै राजनीतिक स्वार्थसँग यसलाई नजिक रहन दिएका छैनौँ। गैर राजनैतिक ढङ्गले विशुद्ध सामाजिक सेवा र यो हाम्रो ठाउँलाई कसरी अगाडि लान सकिन्छ भन्ने एउटा सोचका साथ यो आयोजना गरिरहेका छौँ। कसैले हाम्रो अगाडि केही स्वार्थ छ भनेर औँला ठडाउँछ भने त्यो आफैमा एउटा सङ्कीर्णताको एउटा विषयमा।
विजय गरेर हाम्रो जिल्लाको नाम मात्र नभएर देशकै नाम विश्वमा छाउन सफल भइन्। तब हामीले पनि अब फेरि उनकै रिक्वेस्टमा फेरि फेरि अरू विजेता, अरू मीरा राईहरू पनि जन्माउनु पर्छ भन्ने उहाँको जहिले पनि अनुरोध रहेको कारणले हामीले एउटा ड्रिम प्रोजेक्टको रूपमा बनाइरहेका थियौँ। यद्यपि आज उहाँ हाम्रो साथमा हुनुहुन्न, उहाँ मीरा राई उहाँको व्यस्तताको कारणले चाइना भ्रमणमा जानुभएको छ। यद्यपि हामीले यो 30 किलोमिटरको भोजपुर टुँडिखेलबाट यो कार्यक्रम स्थलसम्मको 30 किलोमिटरको अत्यन्तै कठिन यात्रा पार गरेर 8 जना 92 जना मध्येका 8 जना पहिलो, दोस्रो, तेस्रो र सान्त्वना स्वरूप चौथोलाई पुरस्कार वितरण गर्ने हाम्रो प्राविधिक टोली र हामी आयोजक टोलीको निर्णय भएको छ। यहाँ बीचबीचमा धेरै कुराहरू पनि आएको छ। हामीलाई कहिलेकाहीँ दुःख लाग्छ यी यस्तो कार्यक्रमहरू गर्दाखेरि कि हामीलाई साथ सहयोग गर्ने भन्दा पनि धेरैभन्दा धेरै दुःख दिने कामहरू पनि हुँदो रहेछ। म यही मयुङ डाँडामा आएर पानी झरी नभनिकन तीन तीनचोटि यो रुटको ट्र्याकिङ गर्दाखेरि पनि म सफल हुन सकिनँ रहेछु। म त्यो मानेमा सम्पूर्ण महानुभावहरूसँग, सम्पूर्ण सहभागी खेलाडी साथीहरूसँग तपाईँहरूले भोग्नु भएको कष्टको निम्ति म आयोजकको तर्फबाट सर्वप्रथम क्षमा चाहन्छु। हामीले सही बाटो नै देखाउनका लागि ट्र्याक मार्कहरू राखेको थियौँ।
यद्यपि हाम्रा उच्छृङ्खल भनौँ या केटाकेटीपनका साथीहरूले सबै कोही गोठतिर, कोही दाउरा घाँस गर्ने बाटोतिर, कुनै चाहिँ तपाईँको चाहिँ अर्कै गाउँतिर जाने बाटोतिर सारिदिनु भएछ। जसले यो कार्य गर्नुभयो, म यहाँहरूलाई यही मञ्चबाट अनुरोध गर्न चाहन्छु कि आइन्दा फेरि अर्को सालदेखि यी यस्ता खालका कार्यक्रमहरू गर्दाखेरि यो खालको कार्यमा तपाईँ हाम्रो संलग्नता नरहोस् कि कोही मान्छे, कोही खेलाडी अभेदतिर लाग्दैछ या कोही खेलाडी कुबाटो। नाम वाचन गर्ने अनुमति चाहे। सुनिता राईलाई आफ्नो पुरस्कार लिनको लागि यस मञ्चमा उपस्थित हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
लाई अगाडि बढाउने तर्खरमा जुटिरहेका छौँ र यो नमस्कार सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। अबको साङ्गीतिक कार्यक्रमको यो यात्रामा म तपाईँहरूसँगै झन्डै 2-3 घन्टा यो अत्यन्तै रमणीय अनि सुन्दर मयुमको यो आँगनीमा हामी रहनेछौँ र तपाईँहरू बिचमा नेपालका ख्याति प्राप्त कलाकारहरूले पक्कै पनि तपाईँहरूलाई अत्यन्तै रमाइलो गीतहरू, यो जाडोको मौसमलाई तताउनुहुनेछ, अत्यन्तै सुन्दर प्रस्तुतिहरू प्रस्तुत गर्नुहुनेछ र हामी तपाईँहरूसँगै रहेर हामी अत्यन्तै रमाइलो गर्नेछौँ। यो कार्यक्रमलाई भव्य बनाउनका निम्ति पनि हामी तपाईँ सम्पूर्ण जसरी कुनै चर्चित गायक रूपकुमार राईको गीतको प्रस्तुति रहनेछ, म आदरणीय चर्चित गायक रूपकुमारलाई पनि म यो स्टेजको वरिपरि आइदिनका निम्ति म हार्दिक अनुरोध गर्दै अब
नमस्कार सम्पूर्ण महानुभावहरू, यस आजको ऐतिहासिक कार्यक्रम र यस ऐतिहासिक स्थलमा
तारा नचाहिए प्रिय तिमीलाई जुन दिन्छु, तारा नचाहिए प्रिय तिमीलाई जुन दिन्छु, मनै शीतल हुने सङ्गीतको धुन दिन्छु। सादा कापी झैँ जीवन भयो त के भयो, सादा कापी झैँ जीवन भयो त के भयो, मायाको रङ्गीन फागुन दिन्छु। तर हेर प्रिय, तिमीलाई पाइसकेपछि तिम्रो बङ्गारा झरेर हातमा दिन्छु भन्छ अरे क्या। यो गजबको कुरा छ। म सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अब म तपाईँहरूको यसबारको यस्तै चर्चित गायिका
पुरै नाच्ने हो नि त, ज्यान तताउने। म पनि तपाईँहरूसँग नाच्नलाई ज्याकेट खोलेर आएको छु क्या।
राम्री देख्छ अर्काकी श्रीमती, कमाउनलाई विदेश दगुर्छ, कमाउनलाई विदेश दगुर्छ दगुर्छ, अनि हुन्छ घरैमा दुर्गति। नमस्कार, म भोजपुर नगरपालिका 4 दाङबाट दावली कान्छा गणेश खड्का यहाँ तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। एक शेर गजल उहाँले भन्दै सक्नुभयो, बाँकी शेर गजल म भन्नको लागि आएको छु। श्रीमती तिमीलाई अनि तिम्री बहिनी साली बनाउँछु, श्रीमती तिमीलाई अनि तिम्री बहिनी साली बनाउँछु, रिसाउँछन् रे तिम्रा भाइ पख म ससुराली बनाउँछु। छोरी धेरै भए भन्ने गुनासो तिम्रा बुबा आमाको, छोरी धेरै भए भन्ने गुनासो तिम्रा बुबा आमाको, हेर्दै जाऊ न, अब केही दिनमा म खाली बनाउँछु। श्रीमती तिमीलाई अनि तिम्रो बहिनी साली बनाउँछु। रिसाउँछन् म तिम्रो दाइ, पख म ससुराली बनाउँछु। सिधा गर्छौ कुरा अनि सिधा नै सुन्छौ जहिले पनि। सिधा गर्छौ कुरा अनि सिधा नै सुन्छौ जहिले पनि। चल्दैन त्यसरी जीवन, अब छिट्टै जाली बनाउँछु। श्रीमती तिमीलाई अनि तिम्रो बहिनी साली बनाउँछु। रिसाउँछौ म तिम्रो दाइ, पख म ससुराली बनाउँछु। सप्रँदैन फुल, सप्रँदैन फुल पनि गोडमेल र पानी नहाली। सप्रँदैन फुल पनि गोडमेल र पानी नहाली। हो, त्यही फुल हेर्ने सधैँ म तिमीलाई माली बनाउँछु। श्रीमती तिमीलाई अनि तिम्री बहिनी साली बनाउँछु। अब लास्टमा आइसकेँ, एउटा मुक्तक भनेर जान्छु।
फुल्छ बगैँचामा माली भएपछि, जाउँ जाउँ लाग्छ ससुरालीमा सालीहरू भएपछि। अच्छा हुन्छ कार्यक्रममा, अच्छा हुन्छ कार्यक्रममा तपाईँहरूको ताली भएपछि। प्लिज ताली एकचोटि राधा राईको लागि हो।
एउटा ट्र्याक खोजिरहेको छु, अर्को बजिरहेको छ यहाँ, अलिकति समन्वय हाम्रो भइरहेको छैन। खोपिराखौँला उनीलाई तिम्रो नाम दर्शनी ढुङ्गामा।
आइडाहरू चाहिँ यो संयोगै यस्तो हुँदो रहेछ, हेरौँ न, होइन? उहाँहरूको अलिक ठुलो, हाम्रो अलिक किन सानो भयो होइन भने नि, 2 मिनट त सुन्ने हो। कस्तो रहेछ भने नि, अब छेत्रीवान साथीहरूको चाहिँ बच्चा जन्मिसकेपछि छ नि, होइन, ख्याल गर्नुहोस् है, बच्चा जन्मिसकेपछि एक चम्चा मह हुन्छ नि, जन्मिने बित्तिकै मुखमा खुवाएपछि नि, भरे यत्रो आँखा भएर क्या, अलिक ठुलो आँखा भएर, होइन? तर हाम्रो चाहिँ अलिक किन सानो भयो अरे भने नि, अब यो सेन्तेरेम खाएर यो उभिया ज्यान होला, हो कि होइन? सेन्तेरेम खाएर उभिया ज्यान हो। किनकि यो हिजोदेखि विरासत छ, रक्सीमा छुट्टै एउटा आफ्नो सौन्दर्य छ, होइन? यसलाई धेरै खायो भने अति हुन्छ, थोरै खायो भने ओखती हुन्छ, हो कि होइन? अनि राईहरू चाहिँ अलिक लिम्बू राईहरू अलिक चिम्सो किन भयो अरे भने नि, हाम्रो चाहिँ जन्मिने बित्तिकै छ नि, जन्मिने बित्तिकै अमिलो जाँड हुन्छ नि, छक्क निचोरेर मुखमा हालेपछि अमिलो भएपछि आँखाले सानो सानो भयो अरे कि। तर हाम्रो आँखा सानो भयो भने के भयो, हाम्रो मन ठुलो छ कि छैन भन्नु त? हो कि होइन? हाम्रो मन ठुलो हो कि होइन? Thank you, thank you, thank you so much.
कस्तो जाडो भइरहेछ है। तर जाडो नहुँदो रहेछ, होइन? जाडो नहुँदो।